निर्वाचन आयोगले गगन थापालाई काङ्ग्रेसको चाबी हातमा थमाइदिएपछि यतिखेर कङ्ग्रेसमा एकदमै विवाद छ। हिजोबाट त झन् अर्को एउटा नयाँ कुरा आयो। गगन थापाले 52 करोड निर्वाचन आयोगलाई बुझाएर कङ्ग्रेसको चाबी पाएको भन्ने कुरो दुर्गा प्रसाईले हिजो भिडियो मार्फत खुलासा गरिदिनु भयो। अब यो कति सत्य हो कति असत्य हो त्यो त दुर्गा प्रसाईलाई नै थाहा होला, तर बजारमा एउटा चर्चा चाहिँ चलिसकेको छ कि त दुर्गा प्रसाईलाई कारबाही गर्नु पर्यो त्यो भिडियो देखाएको आधारले, कि भने निर्वाचन आयोग अर्थात् गगन थापालाई कारबाही गर्नु पर्यो, दुई मध्ये एकलाई चाहिँ कारबाही गर्नै पर्यो भन्ने बहस चर्चा यतिखेर चुलिएको छ। तपाईँले कसरी हेर्नु भएको छ यतिखेर यो कुरालाई?
मैले भाइलाई भनेकै थियो त, अब गगनको बारेमा अरू सबै उम्मेदवारहरूको बारेमा उनीहरूको इतिहास निक्लिन्छ। भाइले 52 करोड भन्नुभयो होइन, अब केही आधार नभइकन दुर्गाले निकाल्दैन है। अहिले यो चुनावै म्याच फिक्सिङको चुनाव छ भन्छ, सेटिङको चुनाव छ भन्छ। वास्तवमा त्यो शङ्का गर्ने ठाउँ पनि छ, किनभने जेनजीको आन्दोलनपछि सरकार बन्ने बित्तिकै सबैभन्दा पहिले चुनावकै कुरा गर्यो।
हो।
चुनाव नहुने भएको भए सरकारै बन्ने थिएन भने सुरुदेखि नै चुनावको कुरा छ।
हो।
त्यसको भएको हुनाले 5 महिना पहिलेदेखि नै यिनीहरूको प्रिपेरेसन छ, त्यो चाहिँ पक्का हो अघि।
हो।
त्यो 52 करोड नभए तापनि अरू ठाउँमा गगनहरूले निर्वाचन आयोगका आयुक्तहरू अरू कर्मचारीहरूसँग कुरा गरेको भन्ने कुरा पनि आएको छ।
हो।
त्यो पनि एक दुई दिनमा भाइहरूले भिडियो पाइहाल्नुहुन्छ। त्योभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के आएको छ भने हाम्रो विष्णु भट्टराईजी हुनुहुन्छ नि वकिल है, उहाँले एउटा भिडियो देखाउँदै हुनुहुन्थ्यो।
हो, हो।
विकिलिक्स भन्ने म्यागजिन छ, त्यो म्यागजिनमा कसले पैसा कहाँ राखेको हुन्छ, मनी लन्ड्रिङ कहाँ गरेको हुन्छ, कस कसको कुन कुन ब्याङ्कमा पैसा छ विदेशमा नेताहरूको, त्यो सबै उसले निकाल्छ। त्यसैमा के छ अरे है, मैले अब उहाँले त त्यसै झुट त पक्कै भन्नुहुन्न, विकिलिक्समा अमेरिकन क्यान्डिडेट चाहिँ गगन हो भनेर भनेको छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो होइन। हामीले पनि कुरा गर्दाखेरि अमेरिकाले धेरैवटा क्यान्डिडेट ट्राई गरिराखेको छ।
हो।
अहिले कङ्ग्रेस गगनको हातमा गयो होइन। हामी पनि भन्दैछौँ कि अमेरिकाको समर्थन कङ्ग्रेस के अरे गगनलाई छ होइन।
गगनलाई छ।
त्यो हो भने के कङ्ग्रेसै अमेरिकन पोल्टामा गयो त? अब त्यस हिसाबले यो चुनाव लडिन्छ होला
शङ्का गर्ने ठाउँ त कहाँबाट पनि गर्न सकिन्छ भने जस्तो अमेरिकाको डिजाइन, अमेरिकाको जस्तो अस्ति जब कङ्ग्रेसमा शेरबहादुर देउवाले गगन थापालाई पार्टीबाट निष्कासन गरिदिनु भयो, निर्वाचन आयोगले निर्णय नदिँदै त्यहाँ भिरकुटी मण्डपबाट उम्मेदवार छान्नु बित्तिकै त्यो एउटा विकिपिडिया भन्ने जुन विश्वव्यापी एउटा ऊ छ गुगलमा, त्यसमा पनि सभापति शेरबहादुर देउवालाई हटाएर को नाम हटाएर गगन थापा राखिसकेको थियो। त्यहाँबाट पनि त्यो अमेरिकाबाटै सञ्चालित हो त्यो विकिपिडिया भन्ने पनि।
हो नि। त्यस कारणले मैले भन्दैछु यो आउँदैछ अघि। तर जे होस् यो अहिलेको पोलिटिक्स अमेरिकाले सपोर्ट गरेको छ, त्यो चाहिँ क्लियर छ। अब त्यसमा गगन कतिसम्म इन्भल्भ छ, यो षड्यन्त्रमा गगनै पनि छ कि, त्यो पनि एउटा कुरा हुन्छ।
यो 52 करोडको जुन दुर्गा प्रसाईले लिएर आएको 52 करोडको स्पष्टीकरण गगन थापाले दिनुपर्ने कि नपर्ने?
यस्तोलाई दिँदैन अघि। तर के हुन्छ भनेदेखि दुर्गाले चाहिँ त्यो प्रमाण वास्तवमा छ भने चाहिँ उसले चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ
निर्वाचन आयोगलाई दिया पैसा भन्छ गगनले,
होइन। निर्वाचन आयोगलाई दिनु पर्यो, सिआइबीलाई दिनु पर्यो, अदालतलाई दिनु पर्यो।
अदालतलाई दिनु पर्यो।
त्यो मेरो विचारमा यो 15 दिनभित्र उसको माग पुरा भएन, जन्मसङ्ग्रह या सर्वपक्षीय माग पुरा भएन भनेदेखि उनले दिन्छन् होला।
अनि दुर्गा प्रसाई पनि अब मान्छेलाई बदनाम गराउनको लागि अनेक फन्डा गर्ने व्यक्ति हुन्, उहाँलाई झट्टै विश्वास गर्ने आदत त छैन नि फेरि।
भिडियो ल्यायो भन्दैमा।
मैले विश्वास गरिहाल्नुहोस् त भनेको त छैन नि, तर तपाईँले भनेको अघि कुन चाहिँ के विकिपिडिया भयो, अनि विकिलिक्सको कुरा आयो, यिनीहरू त नाम चलेका मिडिया हो नि त, होइन?
विकिपिडिया।
त यिनीहरूको त दुनियाँले ध्यान दिन्छ यिनीहरूले भनेको कुरामा। त्यसका आधारमा चाहिँ अबको चुनावको प्रचार त्यो हुन्छ। कङ्ग्रेसलाई हराउनको लागि स्वतन्त्र पार्टी लाग्नै पर्यो, हो कि होइन?
लाग्नै पर्यो।
ऊ ओली ग्रुपले, ओलीको युएमएल के भन्छ,
एमाले गगन थापालाई हराउनै पर्यो।
एमाले लागि नै हाल्छ, हो कि होइन? त यो कङ्ग्रेसलाई हराउनेमा, खास गरी गगनलाई हराउनेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले मिल्छ होला।
एमाले।
त्यस कारणले गगनलाई चुनाव जित्न गाह्रो छ,
गगनलाई चुनाव जित्न गाह्रो छ यसपालि?
सजिलो छैन। कतिले भोट उसको अगेन्स्टमा हाल्छ हेर्नुहोस्,
काठमाडौँ 4 मा गगन थापालाई चुनाव जित्न गाह्रो छ भनेपछि यसपालि
जहाँ पनि गाह्रो छ, सजिलो चाहिँ छैन।
काठमाडौँ 4 मा मात्रै होइन, नेपालको जुनसुकै क्षेत्रमा पनि गाह्रो छ।
कतिजना उनको अगेन्स्टमा छ भनेदेखि स्वतन्त्र पार्टीले त कङ्ग्रेसलाई नहराइकन उसले सरकार बनाउन सक्दैन।
हो,
कङ्ग्रेसलाई हराउनु भनेको मतलब पहिले टाउकोलाई नै हराउनुपर्छ, हो कि होइन?
गगन थापालाई हराउनु।
त्यसैले बालेन गएको हो नि त ओलीसँग लड्नलाई।
हो।
ओलीलाई हरायो भनेर भने ऊ एउटा राष्ट्रिय फिगर हुन्छ, अन्तर्राष्ट्रिय पनि उसको मान्यता हुन्छ।
हो।
त्यस्तै गगनलाई हराउनको लागि एमाले लाग्छ लाग्छ, होइन? र कङ्ग्रेसका विरोधी ग्रुप पनि लाग्छन्, स्वतन्त्र पार्टी पनि लाग्यो। अब बाँकी कुन चाहिँ रह्यो त?
गगन एक्लै, अरू सबै एकैतिर।
गगन एक्लै हुन्छ, सबै एकातिर हुन्छ। र त्यसमाथि यो अमेरिकन एजेन्ट भन्ने जुन उसलाई लागेको छ, बात लागेको छ, त्यो झन् बेसी त्यसले चाहिँ ठेल्छ। त्यस्तो हुँदाखेरि अप्ठ्यारो पर्छ।
अब आज पूर्णबहादुर खड्काले देउबा पक्षको जुन रिट लिएर अदालत जाँदैछ, हामीलाई दिनुपर्थ्यो निर्वाचन आयोगले काङ्ग्रेसको चाबी, तर गगनलाई दियो, त्यस कारणले हामीले पाउनुपर्छ भन्ने दाबी गर्दै आज अदालतमा रिट हाल्दैछ। सायद 1-2 दिनभित्रमा सुनवाई पनि हुन्छ होला। त्यसपछि के पूर्णबहादुर खड्काहरूले देउबाहरूले काङ्ग्रेस पाउने सम्भावना छ त अब?
होइन, एक दुई दिन कि त स्टे गर्न सक्नु पर्यो कि निर्णय गराउन सक्नु पर्यो। आजको यो रिट त्यति मामुली रिट होइन, यसले यो चुनावलाई असर पार्छ, होइन?
हो।
अगर शेरबहादुरलाई कायम गरिदियो भनेदेखि एउटा ठुलो उथलपुथल हुन्छ, होइन? होइन, मुद्दा मात्रै लम्बाइदियो भनेदेखि त फागुन 21 गते त पार हुन्छ, हो कि होइन?
हो।
गगनले मान्यता पाउँछ। त्यस्तो दोधारे काम चाहिँ यसपालि चाहिँ गर्नु हुँदैन मेरो विचारमा।
अदालतले
अदालतले कि त खारिज गरिदिनुपर्छ कि आजै बेन्च बसालेर, होइन, यसको छिनोफानो गर्नुपर्छ। भोलि एक दिन मात्रै बाँकी छ, त्यही त टिकट बाँड्ने होइन, गएर नोमिनेसन गर्नु पर्यो।
पर्सिसम्म त टिकट बाँडिसक्नुपर्छ।
कुरा त त्यो पो छ त, टिकट बाँड्न त एकै घन्टामा सबैको टिकट बाँडिहाल्छ।
आज दिनभरिमा त हुनु पर्यो।
आज दिनभरिमा हुनुपर्छ।
अदालतले एक दिनमै निर्णय गर्ला र कुनै मुद्दामा?
नहुने भन्ने कुरा के छ र? यस्ता निर्णयहरू विश्वभरिका अदालतमा, भारतमा त रातको 12 बजे खोलेर पनि त्यहाँको सुप्रिम कोर्टले त्यहाँ निर्णय दिने गरेको छ।
निर्वाचन आयोगले गलत गरेको रहेछ भने त अदालतले त्यसलाई सच्याइदिन्छ, त्यसलाई खारेज गरिदिन्छ, शेरबहादुर देउवालाई नै फेरि कङ्ग्रेस दिन्छ। त्यो गरिदियो भने फेरि यहाँ राजनीतिले अर्को नयाँ मोड लिने हो,
नयाँ मोड लिन्छ, त्यसपछि चुनाव बाँडिन्छ, त्यसपछि चाहिँ चुनाव बाँडिन्छ।
भाँडिन्छ। त्यसपछि चाहिँ किन चुनाव बाँडियो?
किन चुनाव बाँडिन्छ भनेदेखि निर्वाचन आयोगले सही निर्णय गरेको रहन्छ, यो पनि सञ्चालित छ भन्ने कुरा प्रमाणित हुन्छ र त्यो 52 करोड जुन दुर्गाले भनेको छ त्यो चाहिँ प्रमाणित हुन्छ।
पैसा खाएर निर्णय गरेको रहेछ भने बुझिन्छ त्यसपछि।
किनभने गलत निर्णय गरेको भन्ने कुरा त सर्वोच्चले भनिदियो, उल्टाइदियो, निर्णय उल्टाइदियो भनेदेखि त राजीनामा गर्नुपर्छ निर्वाचन आयोगले त। त्यस बेला चुनाव सर्न बेर छैन।
ए, निर्वाचन आयोग नै कोहीबाट परिचालित छ, त्यसकारण यो निर्वाचन आयोगले गरेको चुनाव निष्पक्ष हुँदैन भन्ने जनतामा त्यो भ्रम जान्छ।
जनतालाई होइन, त्यो त प्रमाणित भयो नि त, सर्वोच्चले भनिदिइसकेपछि त्यो प्रमाणित भयो। र चुनाव टार्नमा मेरो विचारमा भारत र चाइना पनि त्यो निर्णयलाई समर्थन गर्छ।
भनेको शेरबहादुर देउवालाई कङ्ग्रेस दिएको कुरालाई समर्थन गर्छ?
होइन, निर्वाचन टारेर अनि कङ्ग्रेसको फेरि त्यस बेला त्यो भयो भनेदेखि त रेगुलर ऊ आइहाल्छ, के अरे महाधिवेशन आउन सकिहाल्छ।
अह।
वैशाखमा राखेको छ क्यारे यिनीहरूले, जेठको 15मा चुनाव गर्ने गरिकन आउन सक्छ,
हो, अबको त्यसरी अघि बढ्न सक्छ।
त्यस्तो हुन सक्छ।
तर अब अस्ति भर्खरै फेरि देउवाको पोल्टामा गएका अधिकांश नेताहरू अब गगन थापालाई फोन गर्न थालिसकेका छन्, मलाई टिकट दिनु पर्यो, अब म तपाईँकै हो भनेर चाहिँ फोन गर्न थालिसकेका छन्। हिजोबाट त सक्रिय रूपमा खुल्नै थालिसकेका छन्। देउबाको पक्षमा खुलेर लागेका नेताहरू पनि केही देउबाका कोर टिम बाहेक अब लगभग लगभग गगनकै टिममा आउँदैछन्। भनेपछि देउबा पक्षसँग त अब त मान्छे छैन नि, होइन र?
होइन, मैले भनिहालेँ नि, यो चुनाव म पनि अब हिजो रातिदेखि होइन, म पनि केमा मलाई पनि शङ्का लाग्न थाल्यो भनेदेखि किन सुशीलालाई नियुक्ति गर्दाखेरि नै डेट तोकेर चाहिँ चुनावको कुरा गर्यो, एउटा कुरा त्यो चुनाव गर्ने गरी 6 महिनाभित्र चुनाव गर्ने गरिकन भनेको भए पनि हुने थियो।
हो।
जेनजीको आन्दोलनको कुनै सम्बोधन भएन।
भएन।
यी सबै चिजले शङ्का उब्जेको छ। अहिले जस्ता किसिमका कुराहरू भिडियोहरू बाहिर आइराखेका छन्। अहिलेको जमाना तपाईँहरूलाई मैले भन्ने गरेको छु कि लुकाएर चाहिँ केही पनि लुक्दैन। अब ढाँटेको कुरा पनि एकैछिनमा सही हो कि गलत हो त्यो पनि थाहा हुन्छ। अहिलेको सिस्टम त्यस्तो छ नि त।
हो।
त्यसकारण गगनलाई अप्ठ्यारो पर्छ, बालेनलाई अप्ठ्यारो पर्छ, रविलाई अप्ठ्यारो पर्छ। जस्तो एउटा कुरा भनौँ, अहिले बालेनको मुद्दा वापस लिने भनेको छ है, त्यो
रविको।
रविको मुद्दा वापस लिने बित्तिकै अब त्यो एउटा नजिर हुन्छ होइन। सबै यो सहकारी ठगहरूले उन्मुक्ति पाउने भए, जीबी राई र त्यो छविले त पाउने भइहाल्यो, एउटै मुद्दा भएको हुनाले, हो कि होइन?
छवि पाउने नै भइसके। अह।
त त्यो चाहिँ स्वतन्त्र पार्टीको विरुद्धमा जान्छ यसपालिको चुनावको प्रचारमा। मलाई लाग्छ यो रविलाई बदनाम गरेर स्वतन्त्र पार्टी चाहिँ बालेनले कब्जा गर्ने त्यो रणनीति हुन सक्छ यो।
कब्जा गर्ने यो अहिले मुद्दा फिर्ता लिने कुरा पनि त्यहाँसम्मको षड्यन्त्र भइसकेको छ।
त्यहाँ होइन, यो षड्यन्त्रै षड्यन्त्र सुरुदेखिकै षड्यन्त्र हो नि।
अह।
तपाईँको जेनजी आन्दोलनदेखि नै षड्यन्त्र छ नि त। हाइज्याक भयो, त्यसपछि गएर टिओबी आयो, त्यसपछि गएर माग कुनै पुरा भएन, त्यसपछि बालेन आयो, त्यसपछि सुदन आयो, त्यसपछि भिडियो आयो। यो सबै चिजले त यो षड्यन्त्र बुनेको छ भनेपछि त अहिलेको यो चुनाव पनि यो चाहिँ फिक्सिङको आधारले भएको छ। यसको रिजल्ट पनि यस्तो हुन्छ भन्ने अमेरिकनहरूलाई थाहा छ। के थाहा छ भनेदेखि 12 बुँदेभित्र सबै हाम्रै हो, जो जिते पनि। ओली नै प्राइम मिनिस्टर भयो भने पनि उसलाई पनि भारत विरोधी छ ओली अहिले, हो कि होइन?
हो।
उसले कुनै न कुनै महाशक्तिलाई समात्नै पर्यो। चाइनाले हात दिँदैन, जानु त अमेरिकामै पर्यो, अमेरिकनकै शरणमा जानु पर्यो।
हो।
अहिलेको कङ्ग्रेस कब्जा गरेको पनि अमेरिकनकै ऊ हो भन्ने कुरा भइराखेको छ।
अमेरिकनले नै छ।
विकिलिक्सकै कुरा आयो, के अरे अर्को विकिपिडियाको कुरा आयो, दुर्गाको कुरा आइसक्यो, यस्ता कुरा आउँछन्, एमसिसीको कुरा आउँदैछ अहिले।
विकिपिडिया। अह।
यो सबै चिज जब नोमिनेसन हुन्छ नि त्यसपछि हेर्नु होला तपाईँहरूको यो सबै भरिन्छ।
आज काठमाडौँको मेयरबाट बालेन शाहले राजीनामा दिएर रासोपा पार्टी कार्यालय जाँदै हुनुहुन्छ। रासोपा पार्टीको कार्यालयमा आज पहिलोचोटि बालेन शाह जाँदै हुनुहुन्छ। त्यहाँ बालेन शाहको लागि छुट्टै एउटा कोठामा एक किसिमको अफिस तयार भइसकेको छ रासोपा पार्टी कार्यालयमा। त्यसपछि आजबाट बालेन शाह धुमधामसँग देशव्यापी रूपमा चुनावी प्रचार प्रसारमा हिँड्नुहुन्छ। पहिला उहाँ तराईपट्टि नै जानुहुन्छ। अब के हुनेवाला छ बालेन शाहको बाँकी अबको बाटो?
बालेन शाहलाई नै मेरो विचारमा स्वतन्त्र पार्टीको जिम्मा लगाउन आँटेको छ जस्तो छ, यो जुन शक्तिले यिनीहरूलाई अगाडि बढाइराखेको छ, होइन। किनभने म तराईका मान्छेहरूको पनि कुरा सुन्छु, होइन, भारतमा भएका कुराहरू पनि म सुन्छु, होइन, त्यहाँ भएका चाहिँ डिस्कसनहरू त्यो पनि म सुन्छु।
हो।
बालेनलाई तराईमा सजिलो छैन अघि, होइन, त्यो पनि तराई नै हो नि, होइन।
उहाँ झापा जाने हो चुनाव लड्न त।
त्यो तराईमा सजिलो छैन। सजिलो किन छैन तपाईँलाई भन्नुहुन्छ भनेदेखि भारतको प्रभाव प्रत्यक्ष कहीँ छ भनेदेखि तराईमा छ।
हो।
किनभने उनीहरूको व्यवहारै तराई भारतसँग छ, लिनु दिनु, व्यापार, खाना पिउना सबै चिज भएको हुनाले तराईमा सबैभन्दा बेसी प्रभाव छ र सबैभन्दा बेसी उथल पुथल गराउन सक्ने ठाउँ पनि तराई नै हो है।
हो।
बालेनलाई जित्न दियो र सरकार बनाउन दियो भनेदेखि अमेरिका हाबी हुन्छ, त्यो त क्लियर कट कुरा छ।
हो।
अब अहिले गगन पनि आयो, होइन, गगन पनि उतैपट्टिको भन्ने कुरा आइराखेको छ। अब ओलीको कुरा आयो, ओली पनि जाने ठाउँ उहीँ नै हो। भारतले पक्कै ओलीलाई साथ दिँदैन, चाइनाले साथ दिँदैन।
हो।
त्यस्तो अवस्थामा यो चुनाव पर सर्ने लक्षण चाहिँ म बेसी देख्छु।
पर सर्ने भनेर थाहा भइदिएको भए बालेन शाहले यति छिटो किन राजीनामा दिन्थ्यो होला र? हुँदा खाँदाको पद किन छाड्थ्यो होला र?
त्यो यस्तो हो, नहुन्जेलसम्म कसैलाई थाहा हुँदैन, अहिलेको जमाना यस्तो छ,
होइन, म्याच फिक्सिङ हो भने बालेन शाहलाई त थाहा हुनुपर्ने हो, किनभने यो म्याच फिक्सिङको खेलाडी मुख्य खेलाडी बालेन शाह हो।
थाहा छ नि। ऊ त खेला हो त, ऊ त मुख्य खेलाडी हो त,
अनि मुख्य खेलाडीलाई त थाहा हुन्छ नि म्याच कहिले हुन्छ के हुन्छ भन्ने कुरो।
उसलाई त थाहा छ नि। ए बाबा, तपाईँ मसँग आएर चाहिँ अभियानमा जोडिनु भएको छ, हामीले के भन्छौँ कस्तो भन्छौँ, तपाईँले जति मलाई पढ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ, अरू एङ्करले सक्दैन नि। किनभने तपाईँ डेली मसँग कुरा गर्नुहुन्छ, हरेक विषयमा कुरा हुन्छ। हाम्रो एउटा कसै व्यक्ति विशेषको त कुरा हुँदैन। हामी अमेरिकाको पनि कुरा गर्छौँ, भारतको पनि गर्छौँ, चाइनाको पनि कुरा गर्छौँ। त्यसकारण के छ भनेदेखि अहिले जताततै अमेरिकनको कुरा छ, होइन।
हो।
अहिले सबैभन्दा ठुलो टेस्ट उसको गगनको चाहिँ के हो भनेदेखि तिन चारवटा चिजको उसले क्लियर गर्नुपर्छ। एउटा धर्मनिरपेक्ष क्लियर गर्नुपर्छ, धर्मनिरपेक्षमा के स्ट्यान्ड छ, सनातनी राष्ट्र उसले मान्छ कि मान्दैन, पहिलो कुरा।
हो।
यो चाइना र भारतको यो शर्त हुन्छ। भारतले यही 12 बुँदे व्यवस्थालाई मानेको छैन भनेदेखि बालेनलाई कसरी मान्छ यही 12 बुँदेभित्र? त्यस कारणले उसले सनातनी राष्ट्रको कुरा क्लियर गर्नुपर्छ। त्यो क्लियर गरिसकेपछि उसले नागरिकताको विषयमा क्लियर गर्नुपर्छ। तेस्रो कुरा, यहाँ शान्ति र स्थिरता कसरी लिएर आउँछ, यो चिज क्लियर नगरिकन यो चुनावमा कोही पनि प्राइम मिनिस्टर हुन सक्दैन यो चुनावबाट। त्यसको बाधा भनेको चाइना र भारत हो। यो चाहिँ लेख्नु। यहाँ जनताले भोट हाल्छ कि हाल्दैन भन्दा पनि यी दुईटा देशले तपाईँलाई मान्यता दिएन भने तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्न। यो चाहिँ क्लियर कट कुरा छ।
अस्ति नै त केपी ओली त भएको थियो त भारतले मान्यता नदिँदा पनि।
कुन त्यो जमाना त्यो कुरा र अस्ति हुँदाखेरि भदौ 24 गते भएको थियो, व्यवस्था पल्टेको थियो, शून्यताको समय थियो, थिएन नि।
केपी ओली थिएन थिएन थिएन।
त अस्ति चाहिँ के गर्यो, ओली प्रधानमन्त्री भएको करिब 12-14 महिना जति भयो क्यारे, होइन, भेट दियो त।
दिएन।
अनि त्यही हो विरोध, भेट दिएन, त्यस कारणले सरकार डल्यो। भेट नदिएको हुनाले भारतले सरकारलाई मान्यता नदिएको हुनाले अमेरिकनले खेल्न पायो।
नभए अमेरिकनले कसरी खेल्न दिन्थ्यो? भारतपट्टि नै ओली लागेको भएदेखि भदौ 24 गते हुने नै थिएन नि। त्यो हो कुरा चाहिँ।
यो हो राजनीति। जस्तो अब केपी शर्मा ओलीले बालेन शाहसँग टक्कर गर्ने जुन पक्का पक्की भइसकेपछि यतिखेर केपी शर्मा ओलीलाई नै अलिकति चटारो परेका छन् बालेन शाहलाई कसरी हराउने भनेर। बालेन शाह झापामा चुनाव लड्ने आउने निश्चित भइसकेपछि यतिखेर केपी शर्मा ओलीले राप्रपासँग फेरि गठबन्धन या तालमेल, चुनावी तालमेल गर्न खोजेका छन्। हिजो त्यो ठाउँमा अलिकति राप्रपाले पनि खाली राखेको छ भनेपछि यसपालि अब राप्रपासँग फेरि ओलीले गठबन्धन गर्ने हो?
गर्छ नि, गर्छ, त्यसमा कुनै दुई मत छैन, दुई मत छैन।
दुई मत छैन।
अघि त्यो मात्रै होइन,
राप्रपासँग जसो चुनावी तालमेल गर्छ गर्छ, राजेन्द्र लिङ्गदेनसँग तालमेल गर्छ यसपालि।
त्यो मात्रै होइन, यहाँ तपाईँहरूले अध्ययन गर्ने, तपाईँहरूले विचार गर्नुपर्ने चिज के छ भनेदेखि नोमिनेसन पछि या नोमिनेसनको दिन त्यहाँ कङ्ग्रेसको उम्मेदवार को हुन्छ त्यो हेर्नु होला, बुझ्नु भएन? कमजोर छ कि वास्तवमा जित्ने खालको छ, त्यो एउटा हेर्नुहोस्।
जित्ने खालकै छ।
अघि किन भन्नुहुन्छ भने गगनले जसरी स्वतन्त्र पार्टीले गगनलाई हराउनपट्टि लाग्छ, त्यस्तै गगनले चाहिँ बालेनलाई हराउनुपट्टि लाग्छ नि त। किनभने भोलि बालेन आयो भने चाहिँ गगन त प्राइम मिनिस्टर हुनुको चोइस नहुने भयो, ठुलो पार्टी भएर आयो, ओलीलाई जितेर आयो भने अमेरिकाको चोइसमा फर्स्ट चोइस बालेन हुनसक्छ र कङ्ग्रेसलाई मिलाइदिन सक्छ।
बालेन।
के भयो भनेदेखि दुइटै डेमोक्रेट हामी कम्युनिस्ट होइन भनेर चुनावपछि त त्यो होइन, चुनावपछि त गठबन्धन गर्ने भनेकै छ नि, चुनावमा पो नगर्ने भनेको छ।
बहाना पाउँछ।
तर अनसिन गठबन्धन हुन्छ, त्यो अनसिन गठबन्धन कहीँ बदनाम चरित्रलाई जिताइदिनमा चाहिँ गगनले साथ दिन बेर छैन।
भनेको कसलाई जिताउनलाई?
ओलीलाई नि, बालेनलाई हराउन भनेपछि त ओलीलाई जिताउनु पर्यो नि,
ओलीलाई जिताउनको लागि गगनले साथ दिन्छ भन्ने विशेष पालि।
त्यस्तो हुन्छ। यो चेसको गेम त हो नि, होइन?
अह
तपाईँ एउटा चिज खान दिनुहुन्छ, एउटा घोडा खान दिनुहुन्छ, अनि यता रानी खानुहुन्छ, त्यो हो नि चेसको गेम त।
अह
अब बालेनलाई नहराइकन भोलि ल एकछिनलाई मानौँ 60वटा सिट कङ्ग्रेसले लिएर आयो, 65वटा सिट चाहिँ बालेनले लिएर आयो, बालेनको स्वतन्त्र पार्टी।
अह
तर त्यसमा बालेन भएन भने अब यसको त मुद्दा छ रविको त, होइन?
रविको।
यो त क्लियर हुँदैन नै, होइन? उसलाई रोक्छ रोक्छ या लम्बिन्छ, होइन? चुनाव पछिसम्म यसको निर्णय हुनलाई लाग्छ, रिट त परिसक्यो नि त, होइन?
हो हो।
त्यसको छिनोफानो नभइकन प्राइम मिनिस्टर त हुन सक्दैन। त्यस्तो बेलामा बिना बालेनको स्वतन्त्र पार्टी हुनु र 5 सिट कम भएर कङ्ग्रेसलाई चाहिँ गगनले लिड गर्यो भनेदेखि त अरूको पर्सनालिटी भन्दा गगनको ठुलो हुन्छ, त्यस बेलामा गगन प्रधानमन्त्री हुन्छ। त्यो राजनीति यसरी खेल्छ क्या मान्छेले,
ए बराबरी आउला र अनि यो बराबर जस्तो आउला र राष्ट्रिय स्वतन्त्र पार्टी र गगनको पार्टीको।
होइन? भनेको पो त के हुन्छ कसलाई थाहा छ। अहिले तपाईँ हेर्नुभयो भनेदेखि स्वतन्त्र पार्टीलाई सोध्नुभयो भने ऊ 150वटा सिट मेरो आउँछ भनिराखेको छ, 151वटा।
हो।
अहिले गगनलाई सोध्नुभयो भनेदेखि मेरो पनि बहुमत आउँछ भनिराखेको छ कङ्ग्रेसले पनि, होइन?
ओलीले पनि 100 सिटभन्दा माथि भन्छ।
100 सिट ल्याउँछु भनिराखेको छ। तर के छ भने गगनलाई पनि राम्ररी थाहा छ कि जुन शक्तिले बालेनलाई समर्थन गरेको छ त्यही शक्तिले मलाई गरेको छ। अब म अबल भएँ या मेरो जरुरत नपरिकन अमेरिकाले उसलाई प्रधानमन्त्री बनाउँदैन, त्यो त हो नि त। त्यस कारणले बालेनहरूले गगनलाई हराउनपट्टि लाग्छ, गगनहरूले बालेनलाई हराउनपट्टि लाग्छ। हेर्दाखेरि त्यहाँ क्यान्डिडेट दिएको हुन्छ तर भोट चाहिँ माग्दैन त्यसले। तपाईँहरूले त्यो चुनाव हुन्जेलसम्म नि सबै क्लियर हुन्छ, कसले कसलाई साथ दिएको छ, कसले कसलाई हराउन खोज्दैछ, को अमेरिकनपट्टिको हो, को भारत र चाइनापट्टिको हो। मलाई जहाँसम्म भारत र चाइनाको कुरा लाग्छ, उनीहरूले यो चुनावमा चाहिँ जता हेरे पनि अमेरिकन एजेन्टभन्दा अर्को देख्दैन या प्रो अमेरिकन पार्टीको नेताभन्दा अर्को देखेको छैन, होइन?
जस्तो केपी शर्मा ओलीले यो टिकट बाँड्ने कुरामा फेरि अहिले पनि पहिलाकै जस्तो आफ्नो मनपरी तन्त्र चलाएका छन्। यसपालि केपी शर्मा ओलीले टिकट बाँड्दै गर्दा अस्ति महाधिवेशनमा आफ्नो विपक्षमा उठेका ईश्वर पोखरेललाई, योगेश भट्टराई लगायत अधिकांश यो विपक्षमा उठेका नेताहरूलाई टिकटै दिएन यसपालि। अब एमालेमा के हुन्छ यसपालि, यो केले के असर पर्छ यो कुराले?
होइन, उसले त ओलीको त राजनीति क्लियर छ, आफ्ना विरोधीहरूलाई नसिद्ध्याइकन उसले पार्टी कब्जा गर्न सक्दैन, होइन? अब गगनले के गर्छ? आज त के भोलिसम्म त या आजसम्म त कङ्ग्रेसको लिस्ट पनि बाहिर निक्लिनुपर्छ, निक्लिनुपर्छ कि पर्दैन?
हो।
त्यस्तो त्यो लिस्टले अब एउटा बहाना छ, हामी नयाँ चेहरा ल्याउँछौँ भन्ने छ, होइन? नयाँ चेहरा ल्याएर आउँदाखेरि पनि तिनीहरूको पनि तपाईँसँग हिस्ट्री आइहाल्छ, को कहाँ हो, कसरी राजनीति गरेको छ, कति वर्ष राजनीति गरेको छ, उसको स्पेसलिटी के हो, विशेषता के हो, त्यो पनि थाहा हुन्छ। यो सबै चिज तपाईँहरूले एक्सरे गर्नुहुन्छ। अहिलेको चुनाव बडा विचित्रको चुनाव छ। कस्तो चुनाव छ भने हरेक उम्मेदवार नाङ्गो छ, होइन? त्यो कस्तो भित्री त्यसको के छ त्यो पनि थाहा छ, होइन? र हरेक पार्टी कसको समर्थन छ त्यो पनि थाहा हुन्छ। तपाईँको पैसाको खर्च पनि भन्दैछु म, कति भयो, कहाँ भयो, कसरी भयो, त्यो पनि पाइ पाइ आउँछ। अबको चुनावमा तपाईँहरूले चाहिँ भिडियो खिचेर भिडियो हालेर नै फुर्सद पाउनुहुन्न, हरेक छिन छिनमा आउँछ।
होइन, चुनाव कति पैसा खर्च भयो त? पहिला पहिला पनि आइहाल्थ्यो नि, आफूले निकाल्थ्यो त खर्च विवरण निकाल्नै पर्छ नि त्यो त।
होइन होइन, त्यसबाट निकाल्ने हो। अहिले तपाईँहरूले फलानु पार्टीले यहाँ मिटिङ गर्यो, त्यहाँ यति खर्च गर्यो, यति कप चिया खायो, यतिवटा बिस्किट खायो, गाडीमा यति तेल हाल्यो, त्यो सबै रेकर्डेड हुन्छ। किनभने अहिले करिब करिब नेपालमा पनि होइन तपाईँको डिजिटल 50% त डिजिटल भइसकेको छ नि त, छ कि छैन?
हो।
अब ब्याङ्कबाट पैसा ड्र गरेको त्यो पनि थाहा हुन्छ, होइन? अब कि त भारतीय पैसा बाँड्न थाल्नु पर्यो,
अनि पहिलेदेखि घरमा थुप्रेर राखेको पैसा छ त यसपालि
त्यही अब त्यो चाहिँ त्यो थुप्रिनेको चाहिँ अब ओलीको पनि
घर चल्नु।
घरमा चाहिँ छ जस्तो लाग्दैन, होइन? मेन त खर्च गर्ने ओली र प्रचण्ड हो, यिनीहरूले गर्दछ जस्तो लाग्दैन मलाई, होइन? यिनीहरूका अधिकांश पैसा बाहिर छ, यिनीहरूको बाहिरबाटै आउनुपर्छ पैसा, होइन?
भारतबाट आउनुपर्छ होला।
भारतबाट भन्दा पनि विदेशबाटै आउनुपर्ने हुन्छ। अब त्यसलाई घुमाएर यिनीहरूले लिएर आउँछन् भारतीय नोटबाट, होइन? लुकाउनु त पर्यो नि।
हो।
तर बजारमा जब पैसा आउन थाल्छ, जस्तो पहिलेको चितवनमा भएको महाधिवेशनमा सबैभन्दा बेसी कन्डम बिकेको रहेछ भन्ने थाहा भयो नि त, थाहा भयो कि भएन?
हो, भयो भयो।
त्यो रेकर्ड राख्छ भने त्यस्तो एजेन्सीहरू हुन्छ, ती एजेन्सीहरूले तपाईँहरूलाई डाटा दिन्छ।
जस्तो अब यो कङ्ग्रेसमा कुरा गर्दाखेरिमा शेखर कोइराला अस्ति देउबा पक्षसँग खुलेरै लागेका थिए, देउबालाई खुलेरै समर्थन गरेका थिए अनि काङ्ग्रेस पार्टी देउबाकै हो भनेर निर्वाचन आयोगमा गएर दाबी पनि गरेका थिए। एकाएक निर्वाचन आयोगले कङ्ग्रेसको चाबी गगनलाई दिएपछि फेरि शेखर कोइराला त गगनतिरै लागे, अब हामी गगनकै पक्षबाट चुनाव लड्छौँ भन्न थाले। यो शेखर कोइराला भन्ने मान्छे चाहिँ कस्तो हो क्या, यता पनि ठिक्क उता पनि ठिक्क भने जस्तो, जता हावा चले उतै लाग्ने, जता शक्ति उतै भक्ति भने जस्तो मात्रै देखिएन शेखर कोइरालाको चरित्र।
अब म अरू विश्लेषक जस्तो गरेर त कुरा गर्दिनँ। कङ्ग्रेसलाई अमेरिकन चङ्गुलबाट ल्याउनु छ वापस, त्यो रोल चाहिँ शेखरले खेल्नुपर्छ। कङ्ग्रेसलाई आफ्नो ओरिजिनल उसमा लिएर आएर आफ्ना दुईटा छिमेकीको दुश्मन बनाउनबाट रोक्नु चाहिँ पर्छ। किनभने प्रो अमेरिकन कङ्ग्रेस भइदियो भनेदेखि चाइना र भारतले कहिले पनि साथ दिँदैन। गगन प्राइम मिनिस्टर भयो भने पनि जुन किसिमको सहयोग चाहिनुपर्ने हो, सरकार ढाल्नपट्टि लाग्छ चाइना र भारतले। त्यो चाहिँ खतरा छ हाम्रो लागि। त्यसकारण शेखरले पहिले के भयो त्यतापट्टि नजाउँ, अब गर्ने रोलमा जाउँ। उसले यो चुनाव लड्नु हुँदैन, मलाई सोध्ने हो भने यो चुनाव नलडेर उसले पार्टीलाई फेरि बीपीको पार्टी बनाउनको लागि अमेरिकन कब्जाबाट लिएर आएर एउटा राष्ट्रिय पार्टीको रूपमा दुईटा छिमेकीसँग राम्रो, त्यसको मतलब अमेरिकासँग नराम्रो भनेको होइन, तर अमेरिकन हितको लागि काम गर्ने जुन अहिले शङ्का भइराखेको छ नेपाली कङ्ग्रेस गगनको कब्जामा जाँदाखेरि, त्यसबाट नेपाली कङ्ग्रेसलाई निकाल्नको लागि उसले आफ्ना उम्मेदवारलाई जिताउनु, प्रचार गर्नपट्टि लाग्नु, त्यो उसको लागि राम्रो राजनीति हुन्छ। उसले यो चुनाव लड्यो भनेदेखि उसलाई पनि प्रो अमेरिकन ट्याग लाग्छ र भोलि फेरि यहाँ नयाँ परिवर्तन आउँदाखेरि, परिवर्तन आउँछ नै, किनभने यो स्टेज म्यानेज इलेक्सन हो, यसको आयु बेसी छैन।
ट्याग लाग्छ। जस्तो अब शेखरले यसपालि चुनाव लडेन भने त अब लगभग लगभग शेखरको पनि उमेर सकिँदैछ, 5 वर्षसम्म त अब शेखर बुढो पनि भइसक्नुहुन्छ, त्यसपछि अब चुनाव लड्ने कुरो पनि भएन। अनि उहाँको प्रधानमन्त्री बन्ने सपना अधुरै रहने यो जुनीको लागि।
अब बिख खान्छु भनेको छ नेपाली कङ्ग्रेस बचाउनको लागि, हो कि होइन?
हो।
विष खानु परे पनि खान्छु भनेपछि उसले अब प्राइम मिनिस्टरको कुरा छोड्नु पर्यो है, र कङ्ग्रेसलाई बचाउनु पर्यो। कङ्ग्रेसलाई प्रो अमेरिकन हुनबाट बचायो भने अनि मिड टर्म इलेक्सन हुन्छ, किनभने यो सरकार टिक्दैन।
अब चुनाव भयो भने यो सरकार लामो 5 वर्ष जाँदैन,
सरकार 5 वर्ष होइन 6 महिना पनि जाँदैन।
मध्यावधि चुनाव हुन्छ फेरि।
मध्यावधि भन्दा पनि म यो चुनावै जेठमा सर्छ जस्तो लाग्छ है। जेठमा किन सर्छ भने यहाँ धेरै चिज नभइकन शान्ति र स्थिरता आउँदैन। मेन त संविधानमा संशोधनै हुनु पर्यो, 75 लाख बचतकर्ताको त्यसको टुङ्गो लाग्नु पर्यो र जनतालाई सेफ भएको फिल हुनु पर्यो, सुरक्षित छु भन्ने फिल हुनु पर्यो। त्यो फिल नभइकन चाइना र भारतले समर्थन गर्दैन होइन। त्यो चिज न गगनले दिन सक्छ, न बालेनले दिन सक्छ, न ओलीले दिन सक्छ। त्यो चाहिँ क्लियर छ। त्यो दिन सक्ने किसिमको राजनीतिक वातावरण क्रिएट हुनु पर्यो नि। कि त चुनाव सर्छ होइन, कि चुनाव पछिको सरकार ढल्छ, त्यो चाहिँ क्लियर छ। अहिलेको जस्तो किसिमका कुराहरू आइराखेको छ, म पनि त्यो चिज मान्ने। त्यस्तो अवस्थामा शेखरले चुनाव नलडेर त्यो परिवर्तनको बेलामा कङ्ग्रेसलाई चाहिँ ओरिजिनल कङ्ग्रेसमा लिएर आएर तिनटै देश, खास गरी आफ्नो छिमेकी र तिनवटा देश, अर्को अमेरिका, त्यसको नेतृत्व कङ्ग्रेसले लिनु, शेखरले लिनुपर्छ।
शेखरले।
तर त्यो लिनुभन्दा पहिले उसले यहाँ शान्ति र स्थिरता कसरी हुन्छ त्यो चाहिँ भन्न सक्नुपर्छ। त्यो भन्यो भने राजनीतिले एउटा अर्को मोड लियो, एउटा रोल चाहिँ दिएको छ अहिले शेखरलाई, नेपालको राजनीति अमेरिकाको पोल्टोमा जानबाट रोक्ने रोल चाहिँ दिएको छ।
शेखरलाई।
त्यो शेखरले बुझ्छन् कि बुझ्दैनन् उनीहरूले जानुस्, शेखरले गरेन भने अर्कोले चाहिँ गर्छ, त्यो चाहिँ मलाई थाहा छ।
हस् त, समय समातको लागि धन्यवाद।